हेलो सबैजनालाई, आज चाहिँ हामी फेरि होम टाउन टाउनमा फेरि आयो के अरे।
रिटर्न टु पोखरा।
हिजो स्याङ्जा बसेर आयो, खासै केही भएन। अब त्यति रमाइलो मात्रै गर्न गएको त्यति बेला
रमाइलो एउटा सानो पुन्थे त झुन्डे नि झुन्डिनु त।
एउटा भनेको यसो आज फेरि यता पानी ठुलो छ कि भनेर यहाँ दमसाइडबाट झर्न लाग्यो। जुने पानी फेरि सानो रहेछ, पानी घटाइदियो। आज फेरि लत्तै सानो गरिदिएको रहेछ। आज जुने चाहिँ यहाँबाट ल्याप हान्दै जान्छ, म चाहिँ डाइरेक्ट डुब्ले। अहिले साधनले फेरि हिँड्दै हिँड्दै जान गाह्रो हुन्छ फेरि, त्यही भएर। ल जुने है, टन्मा मारेर आइज, म चाहिँ वहाँ कुरेर बस्छु।
ल आज त पर्छ।
ल च्यालेन्ज होला नि तर्मा मार्न त म अस्ति ल्याउमा फर्स्ट टाइम खेलेको एउटा त परेको अरे, अब पारेला नि।
ल हस्
आज ट्राई हान्छु मैले पनि ल्याउमा।
ल 1 भर्सेस 3 ल तैँले दुईवटा पार म छवटा पार्छु है।
ल है त ल, अहिले उतै तल जुनेलाई चाहिँ तल भेटौँ।
ल अब दोबिला पनि भेटौँ ल सबैजना।
ल
ल
ल अब चाहिँ जुने यहाँ नेट सिलाउँदैछ, नेट च्यातिएको भएर म चाहिँ यहाँ जुनेको रडले एकछिन भने यसले नेट सिलाउने बेरसम्म त्यहाँ सिक मेटाउँछ भनेर छिटो हान्नु पनि लाग्यो।
चुटाएर चाहिँ नआइज फेरि, चुटाएर फेरि बल्छी बनाउनु पऱ्यो तनाव फेरि यार। मलाई पनि लाग्छ 4-5 मिनट सिधा सक्दैन।
अहिले उ गरौँ। अस्ति फर्स्ट टाइम खेलेको त पार्दै थिएँ कि र आज जुनेसँग यसो अलिकति यसले 5 किलो पर्छ भने मैले 1 किलो त पार्ला नि भनेर म गएँ।
धेरै नमाछा लियो लियो छ। ल यस्तो हुन्छ मान्छेलाई माछा मार्ने सिक हानेपछि छिटो छिटो सकाएर म नि माछा मार्नु पर्छ यार, यस्तो त हुँदैन। ल सुशील गुरुङले पारेर रहेछ, त्यही भएर पो हल्ला गरेछ। किन हल्ला गऱ्यो भनेको त आमा त पार त पार्यो। अब नजिक गएर म हेर्नु त मेरो त फेरि यो काम छ फेरि अहिले फेरि माछा हाल्नु मिल्दैन। ओए त्यसलाई साइडमा खाल्टो खाल्टो उस गरेर राख है है। ल त्यसले माछा चाहिँ साइडमा आज ठुलो पाऱ्यो भने त भिडियो गर्छु, न त गर्दैन यसको त अब साह्रै बेजत हुन्छ फेरि। ल ल ल अब यो मेरो नेट पनि रेडी भइसक्यो। अब चाहिँ मेरो पालो, सुशील गुरुङको चाहिँ पालो सक्यो। सर खै अब म खेल्छु यार, त तल गएर खेल्दै गर। हजुर चाहिँ माछा नपर्ने पर्ला जस्तो रहेछ क्या। खै सुशील गुरुङले एउटा पारेको क्या, त्यो पनि हाल्नु पर्ला नि नेटमा लगेर। अब झुक्की सर्ट हो क्या त्यो, झुक्की सर्ट हो क्या? माछा त नपरे नि पर्ला पर्ला जस्तो अनि यहाँ त करेन्टले भ्याइदियो नि यहाँ त। होइन नत्र त खाना पर्ने कि करेन्टले भ्याइदियो क्या, त्यही भएर। ल ल ल तल जा बरु, म यहाँ खेल्दै खेल्दै आउँछु। अनि त्यस्तो मिठो बगेर जाँदै खाना अनि माछाले अनि करेन्टले। ल आज सुशील गुरुङ तल जान्छ अनि म चाहिँ यहाँ उद्घाटन नि कत्रो त नि यार, आमा माया लाने तर यत्रो मार्लाई यत्रो रहेछ उद्घाटन पनि।
एउटा उद्घाटन
ल
सेकेन्ड टाइम ल्याउँ, अस्ति एउटा अहिले एउटा।
ल
ऊ नेट जल्यो बाबु। ल अब चाहिँ म गएँ। ल पाऱ्यो है जुनेले, पाऱ्यो पाऱ्यो पाऱ्यो, ठुलै पाऱ्यो क्या। ए झन् फुस्कियो मासाले त जुने। यस्तो दामी झन् भिडियो भइरहेको थियो ट्याक्क लाइभ यार। सोल्टीले मिस हान्थ्यो, काँडै छिनाइदियो जस्तो छ है। काँडै लगिदियो रहेछ, अब काँडा फेर्न लाग्यो त्यसले। ल खै जुने यार मिस भयो नि यार, सेट। जुने चाहिँ फेरि काँडा नयाँ बाँध्दैछ, चुटाइदियो भर्खरै। जुनेले पार्छ, त्यहीँ बसेर पार्छ अब जुनेले फेरि है। जुने पार्न पऱ्यो, पार्न पऱ्यो जुनेले। भर्खरै मिस गरिहाल्यो एउटा, हेर न अब के हुन्छ।
पार्छ कि पार्दैन, पार्न त पार्छ, नपार्ने त कुरै हुँदैन। कस्तो स्ट्यान्ड पनि नअडेको हौ। ऊ पऱ्यो पऱ्यो पऱ्यो, भन्दा भन्दा पऱ्यो है, तर सानो रहेछ यो चाहिँ अहिले है। गजबकै छ क्या हौ, पारे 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 मनुषले भन्दा भन्दा पाऱ्यो क्या, पार्छ जस्तो त लाग्थ्यो क्या मनुषले। ल है जुने त अब तल गएर माछा निकाल्दै पार्छ कि यसले, यस्तो मेहनत, यस्तो घाममा नि यो यस्तो डेन्जर खेलिदिन्छ। हामी रातो न पिरो भएर सास फेर्न गाह्रो भयो जस्तो हुन्छ घाममा। ल निकाल्यो माछा, निकाल्यो माछा, ल ठिक छ। ल फेरि अर्को सर्ट परेन अहिले चाहिँ। यहाँ फेरि यस्तो ठुलो माछाहरू पऱ्यो भने ऊ पऱ्यो, फेरि पऱ्यो। यस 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 जुने यस कमान। यहाँ फेरि ठुल्ठुलो पऱ्यो भने यस्तो गाह्रो छ कि यो स्पिड छिरा ठुलो छ, मान्छे हाम फाल्न नि गाह्रो, ग्याबिङ ग्याबिङ अड्क्यो भने टेन्सन हुन्छ, कोप्यो भने त। जुन्नेले देखाउँछ है तहल्का है, यस्तो छ कि यसको माछा मार्ने खतरा छ नि। आइछ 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 मनुष जङ्गली म्यानले पारेको पारेको छ। ल यसपालि जुनेले कत्ले धेरै मारेको छैन, अब एक दुई दिन कत्ले म बल गर्छु भनेको के अरे, कति मार्छ जुनेले, यसले फेरि मार्न थाल्यो भने खतरै मार्छ है फेरि। आइछ ल जुने चाहिँ अब माछा नपरेर यहाँबाट खोला तर्न लाग्यो यहाँबाट है। जुनेले यस्तो खोला त 9-10 चोटि तराइदिन्छ क्या, जुनेसँग ल्याब हान्न हिँड्यो। अब पहिला पहिला त अलिक पातलो थियो सकिन्थ्यो हिँड्नु, अहिले त गाह्रो, अझै माथिबाट तर्नु लाग्छ क्या। अस्ति त्यहीँबाट तरेको थियो र म। खै त सोल्टी त आउँदै आएन त, पानी ठुलो भएर माथिबाट घुम्न लागेछ क्या हो। तिमीबाट आइज भन्नु भन्ने अहिले यहाँ कहाँ गयो त, आउँदै आएन त। आयो आयो, बल्ल खोला तऱ्यो, कम्बर कम्बर रहेछ त्यहाँ चाहिँ। तऱ्यो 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 जुने ऊ बगाउने ठुलो पानी नै रहेछ क्या हो है। ए खुट्टा टेके टेके टेके। झोला पनि माछा पनि लिएर आउँदा त गाह्रो हुन्छ। एक हातले झोला माथि माछा पानीले बगायो भने कता उस गर्ने गाह्रो हुन्छ। त्यहाँ नि पानी स्पिड छ क्या फेरि। ल हाम्रो सर आयो, कति मारेछ, कति भयो?
दिमाग खराब भयो नि आज।
माथि पानी पनि पर्दै आयो क्या, यता साइडबाट क्या, मर्दी साइडबाट। कति एक किलो
दिमाग खराब परेको नि पर्न आज। यस्तो होइन सानो सानो होइन, तिनवटा चारवटा जम्मा।
फला छोडिदियो या आज फ्लप आएछ भन्नुहोस् ल।
एउटा खेलाउँदा खेलाउँदा त झाडी आएर झाडीले चुट्टा लैदियो, एउटा त्यहाँ नि त काँडै बोकेर गइदियो उस गरेर, अनि दुइटा पर्दा पर्दा फेरि
झ्याउला घाममा बस्नै नसकेर म त अति हो।
डेन्जर हो। त्यो त म त्यो ढुङ्गामा सिताराउँदा
ल जुनेले पारे रे, रोक्न बिस्तारै स्टार्टिङ हुँदैछ नि त, पर्छ नि त यार।
साइड पर्दा बिस्तारै बिस्तारै
ल यत्रो पऱ्यो एउटा, अब पार्दै जुनेले फेरि। मलाई त ल्याउ हाल्न नि अलिक अप्ठ्यारो लाउने क्या, राम्रोसँग नआएर होला नि।
अलिक ठुलो मात्रै पऱ्यो फेरि।
ल जुनेले पारेको माछा अझै
ल्याजा
काटकुट रे जुनेले
के माछा काट्ने नि म यो, पार्ने नि म यो।
आन्द्राभुँडी के लाग्यो त?
खाने नि त यो नि।
आन्द्रा भुँडी केलाएको त भिडियो नै गरेन नि, मान्छेलाई घिन लाउँछ कि हेर्दा कि एक सर्टमै काटिन्छ त के हो।
जुनेले
चक्कु राख्दो रहेछ।
होइन नछिपेको माछा यो बिचरा।
रोनाल्डो सुटीलाई एक पिस हालिदिन्छ दाइ भात।
कसलाई
सुटीलाई एक पिस
खाने हो? हालिदिन्छु, टाउको नआउनु थप्नु हो के।
भात।
अहिले भर्खरको भर्खर थियो माछा खाने भए। यो हेर है सबभन्दा ठुलो भनेको ठुल्ठुलो ठुल्ठुलो दुइटा चुटाइदियो नि मेरो भिडियोमा छ क्या।
दो बेलामा हो कतिले होइन र यो त
सिधै पारी कुदिएको क्या, चट्टै छिन्छ। एउटा फेरि परेर खेलाउँदा खेलाउँदा झाडी आएर फेरि चुटाएर लाग्यो।
अस्तिको ठाउँमा कि कहाँ
होइन ल्याप हान्दै हिँडेको
ल्याब भन्नाले तल
खोला खोला खेल्दै हिँडेको।
खोला खोला मान्छे हान्दै हिँडेको क्या।
अस्तिको जस्तै
ठुल्ठुलै बनाइदिउँ है।
अँ यत्रो यत्रो त खाना नि अलि झ्याउलाउने क्या। मलाई एकचोटि हो यत्रै कतले चाहिँ यस्तो उस गरेर गर्छु कि एक दिन मैले, होइन बिचबाट चिर्ने अनि काँडा निकालेर क्या,
कस्तो पोलेर यो त मिल्दैन होला नि,
मिल्छ मिल्दैन ट्राई हान्नु पऱ्यो क्या एक दिन।
यसको त सानो सानो काँडा हुन्छ त, यो मात्र होइन कि अरे यो छ नि
1 किलो बढी होला त है।
अँ त नि यतातिर हुन्छ कि यसमा ढाडमा हुन्छ कि, त्यही भनेको त नि।
यो मात्र। यसमा नि अर्को हुन्छ कि फेरि भित्रपट्टि।
है
त्यो बाहिर विदेशतिर गर्छ साटसली त्यो बिचबाट चिरेर, होइन चिम्टाले नतान्ने, त्यो यस्तो यस्तोबाट अनि ठ्याक्क
त्यो चिम्टाले तान्ने अनि यस्तो होइन त, कस्तो रे यस्तो चिर्छ होइन।
अँ छिर्यो अनि ठ्याक्कै यताबाट फेरि ठ्याक्क काँडाको नि एउटा लाइन हुँदो रहेछ नि, त्यो लाइनबाट फेरि सरर उस गरेर के।
यताबाट चिर्यो, यता चिर्यो, अनि यो लाइन तानिदिने
ए के छ नि त विदेशी स्टाइल
तर यो लोकल माछाको चाहिँ त्यस्तो हुन्न क्या,
होइन। लोकल माछाको काँडा त्यसो हुन्न।
लोकल माछाको काँडा धेरै हुन्छ।
तिल प्याकेट चाहिँ ट्राई गर्नु पर्ला, तिलले मारेर कस्तो हुँदो रहेछ।
दाइ विदेशी स्टाइलमा भन्छ।
खै त्यही भन्छ क्या।
ए 1 किलो त छ होला तर है।
कुन यो 1 किलो बढी थिएन हो कि त?
अनि यो सबै बढी है।
ल
अब त्यसलाई 2 पिस कति ए भयो, ठिकै रहेछ।
होइन,
पुच्छर चाहिँ हरियो छ कि हालिदिने होइन पुच्छर।
एकचोटि खल्ल पखाल्दै अनि
अब भोलि यसलाई भेडासँग चिरिप्प हान्नु
ल आजको भ्लग यहीँ नि समाप्त कि
अँ मान्छेलाई त्यो तर नेक्स्ट टाइम चाहिँ अब ठुलो पारेको देखाउनु पर्ला नि अब। होइन नेक्स्ट टाइम त अब गोबर छरेर खेल्नु पर्ला नराम्रो ह्यान्डलमा
दाइ पुच्छर चाहिँ नफाल्ने।
होइन त।
पुच्छर नफाल्ने।
भ्युवर्सहरू होइन सबै लेउ खेल्ने, उसको आलु खान्छ होइन, बरु गोबर छरेर ह्यान्डलमा खेल्न देखाउनु पारेको देखाउनु पर्ला कि।
ल है त भोलि है त त्यो।
ल।
ल आजको लागि यति नै ल, बाई गुड नाइट जुने।